मोबाइल त भइहाल्छ नि, के गर्ने?
किन दिने तिमीहरूलाई मोबाइल मैले? दिन्न। किन दिने तिमीहरूलाई मोबाइल? दिन्न मोबाइल।
यताको भर परेर भाँडा नहेरिकन घिउ लिन आइज भन्ने, भर पार्ने। मैले अन्तै भनेको थिएँ, अन्तै भन्थेँ, अन्तै खोज्थेँ नि। भाँडै नहेरी के भनेकी हो त नि मलाई? यस्ताको के भर पर्नु?
किन आएको? जा, तैँले निबु खोज्या हो? के गर्छस्?
आफ्नै बुढो भए पनि छोड्दिनँ म हुँ।
कडाश्रीमती।
सरिता, कता गयो नि? यहाँ ग्यास सकेर लिएर आएको।
दर्शन दिदी, ग्यास लिएर आउनुभएको? ए, ग्यास भ्याएर ल्याउनु भएको दिदी? ल, त्यही छोडिदिनु।
अब अर्को लानु पर्यो नयाँ।
ए, हुन्छ।
छ कि छैन?
छ, किन नहुनु? त्यही छोडिदिनु दिदी, आउनु एकछिन गफ गर्नु जाउँ, आउनु।
ल हिँड त।
एकछिन गफ गरौँ। हल्का ठाउँमा बस्नु।
आइयो बाबै।
सन्चै हुनुहुन्छ के अरे, होइन?
सन्चै छौँ।
अनि घरतिर सबैले सन्चै हुनुहुन्छ?
ठिकै छ।
खेतसेत गोड्नुभयो, जानुभयो?
गोड्दैछु।
ए, अनि के दिदी, दुई माना घिउ हराएको अरे नि त, मैले सुनेको गाउँतिर चोरी भयो कि हरायो र, साँच्चै भन्नु त दिदी।
के को हुनु नि सरिता, दुई माना घिउ ल्याएर जेठा राखेकी चोखो भनेर, कसले खाएको पत्ता लागेकै छैन अहिलेसम्म। मान्छे हेर न, चोखो भनेर ल्याएर राखे, अहिलेसम्म भेटिन्न के अरे त्यो घिउ।
कसले लग्यो होला त?
कसले खायो होला, कसले खायो होला, पत्ता लाउनु परेछ मलाई यहाँ।
हो, अनि घरमा त जम्मा दुईजना हुनुहुन्छ त, कसले खान्छ त त्यो घिउ?
कसले खाएको भनेर पत्ता लाउँछु म।
पत्ता त लाउनै पर्यो नि दिदी।
ल, अहिले अब के अरे, अब घर जानु पर्यो, ग्यास सकियो, हिँड ग्यास ल्याउ त।
ल।
ग्यास लिएर जानु पर्यो, खाना पकाउनु पर्यो, फेरि खाना पकाएको छैन, ग्यास सकिएर आएको।
दिदी, त्यो चोर त पत्ता लाउनु जसरी नि।
पत्ता लाएरै छोड्छु नि म, ठिक पार्छु नि मैले।
पार्न पर्छ हो।
ल हिँड ग्यास।
ल दिदी, जाऊँ, ग्यास लाने भयो, ल हिँड्नु।
ल आऊ।
दिदी आउनु ल। सबै त्यस्तै छन् कि, कुन लानुहुन्छ? ल, यही निकालिदिउँ?
यो लाने। यही लाने।
खेताला नि यस्तो महँगी छन्।
दिदी, के गर्दै हुनुहुन्छ?
देखेनौ धान गोडेको, आँखा फुटेछ सोध्नलाई?
ए भान, किन रिसाइक्यो नि दिदी? मैले झार निकालिदिए जस्तो रिसाउने भए।
अनि गोडिरहेको छु, तिमीले के सोधेको त, के गरेको दिदी भनेर।
ए, किन रिसाउनु भएको होला दिदी त्यसरी?
तिमीसँग त किन रिसाउँथे र म, यो झार देखेर रिस उठेको के, तिमीसँग किन रिसाउनु परेछ?
अब यस्तै हो दिदी, झार देखेर नरिसाउनु, खेताला हान्ने होला नि, के गर्नु त नि, हाम्रो नि त्यस्तै गरी नसक्ने झार छ।
खेताला नि कति महँगा हुने र आजकल त।
कुरै छोडिदिनु, आउनु न पऱ्यो, यतै बसेर कुरा गरौँ कहाँ आउनु?
के गर्ने फेरि, गोड्न पर्ने छ, बसेर फेरि ऊ दिन बितिसक्यो।
छोडिदिनु, आउनु, कति दुःख गर्ने, दुःख जति गरे नि।
हो के अरे, हुन त खै।
देखिँदैन, आउनु।
कडाश्रीमती।
दिदी, बस्न आऊ त, एकछिन बसौँ भनेको नि आइनन् के अरे भोलिपल्ट र जानु पऱ्यो अब यतै आफ्नो खेततिर।
ए पख पख, आऊ त, तिमीलाई एउटा कुरा भन्छु म, आऊ त।
के कुरा हो?
आऊ न यहाँ।
के भयो र?
आऊ न, एउटा कुरा भन्नु।
ए, साह्रै पिर पऱ्यो जसरी भन्नुभयो, के भयो र? के कुरा हो र दिदी? एउटा कुरा भन्छु भन्नुहुन्थ्यो।
के हुनु अब, मना पिर परेछ, अब धानमा झार यस्तो आछ, गोड्न आउन पर्यो।
पर्यो, के गर्ने?
अस्ति पानी लाएर यहाँबाट गएँ हेर, जाँदा बाटोमा दुईटा गुन्डा।
अब कहाँ कहाँ गुन्डा, कतापट्टिका?
कता हो कता कहाँ हुन् हेर, त्यहाँ बसिरहेका रहेछन्। म सरासरी गएँ, जाँदाखेरिमा त मेरो त हातमा मोबाइल उस्न आयो क्यारे हेर। अनि म त सातो गयो मलाई।
हो र दिदी?
हो त नि, हेर, मुखमा मास्क लगाएको थिएँ।
ए अँ।
चिन्नेन। मुख यहाँ कानमा पनि यतातिर रिङ लगाएको थिएँ, को हो को हो चिन्नेन। धन्नै मोबाइल लिएर गएनन्। हाने मैले पनि दुई तिन लात्ती त।
हान, तपाईँ त सक्नु नि रहेछ।
हाने मैले पनि।
हान्नु पर्छ।
दुई लात्ती हाने, ढालिदिएँ बाटैमा।
आफ्नो गरी खान नसकेर लुट्न हिँड्ने अर्कालाई।
दौडे। त्यही त नि, मान्छेहरू जमाना ठिक छैन क्या हेर मान्छे आजकल।
छैन, छैन, एक्लै हिँड्न त हुँदै हुँदैन।
तिमी पनि पानी लाउन आउँदाखेरिमा छिटछिटो घरमा जाऊ। फेरि तिमीलाई पनि साँझ यताउति हिँड्दाखेरिमा, साँझमा हिँड्दाखेरिमा फेरि बाटोमा त्यस्तै गर्लान्। हेर, पानी लाउन आउँदा अलिक छिटो घरमा जाऊ, उज्यालैमा घर जाऊ।
आफ्नै गाउँ समाजसँगै डराउन पर्ने।
त्यही त, जमाना ठिक छैन कान्छी, हेर।
के गर्नु र, सबैसँग डराउनु पर्ने।
त्यही त।
आफ्नो ठाउँ भनेर नहुने, आफू जन्मेको भनेर नहुने।
हुँदो रहेनछ। त्यही भएर पानी लाउन आउँदा खेत गोड्न आउँदा चाहिँ छिटै घर जाऊ।
त नि दिदी म पनि खेतमा कतिको झार आहा झार सार हेर्छु, अनि त्यही अनुसार खेताला खोज्नु पर्ला भनेर के
ल ल, त्यही त नि, मैले पनि अब गोड्नु छ, झार छ हेर।
खेताला हाल्नु एक दुईवटा, अब पैसाको लोभ गरेर के गर्ने हो र।
हो कान्छी भयो, म त मैले गोड्छु। अब अलिकति बाँकी छ, तिमीले लगाउ न।
ल ल हुन्छ भन्नु।
ए बहिनी खेत गोड्न लागेको?
हजुर दाइ, झार थियो बेसकन।
ए भसक्कै झार रहेछ है।
एकदम झार भएर गोड्दा गोड्दा हैरानै भइसकेँ।
ल हेर, हो त नि, यसो खेताला सेताला खोज्यो भए हुने, अब एक्लै गोड्न लागिरहेछौ।
हो के अरे दाइ, खेताला नि भनी साध्य छैन, कति महँगो।
के को साध्य हुने भन्छौ, यहाँ बोलाउने भने कोहीले 700 भन्छन्, कोहीले 800 भन्छन्, यहाँ त कामै गर्दैनन्, कोहीले घन्टे भन्छन् 120 रुपियाँ भन्दा रहेछन्, काम चाहिँ गर्दै नगर्ने, घन्टा मात्रै बढाउँदो रहेछन्।
त्यही त नि दाइ,
यहाँ त साह्रै खेताला लाएर काम गर्नु त साह्रै गाह्रो भयो।
त्यही भने त। त्यही भएर दिनभरि काम छैन आफ्नो पनि, केटाकेटी बोर्डिङ पठाएपछि त्यही भएर यति चाहिँ आफैले गोड्न पर्ला भनेर दाइ।
त्यही त नि, आफै गरे पनि हो नि। ए अनि के त्यो मैले एउटा कुरो सुनेको थिएँ, कता तिमीलाई चाहिँ दुईजनाले आएर मोबाइल लुछे रे भन्ने सुने, के कुरो कसो हो?
हेर्दा दाइ हजुरले पनि थाहा पाउनु भएछ, हो त नि।
हो त नि।
ए भनी साध्य छैन। यहाँ पानी लाएर गएँ, यता कान्छी बुहारीसँग पनि झगडा पर्यो।
यता यता। ए
त्यसपछि जाँदै थिएँ बाटोमा भेन्डी बारीमा लुकेर बसेका रहेछन्।
ल हेर,
अनि हिँड्दा हिँड्दै त मेरो त मोबाइल च्याप्पै समात्यो के अरे दाइ।
मान्छे चिन्यौ त?
कहाँ पार चिन्नु, काना यत्र यत्र मुन्द्रा लाथे, मुखा मास्क थियो, कहाँ चिन्नु, चिन्दै चिनिन।
त्यो यसो कहाँ थियो भनेदेखि त्यो एउटा चाहिँ मुन्द्रे डन भन्ने छ अरे भन्दा सुनेको थिएँ मैले, त्यसैको मान्छे त होइनन्?
ए होला दाइ होला, त्यो चिन्नु भएछ र?
अन्त कता कता सुनेको छु मैले, यो मुन्द्रे डनका मान्छेहरूले यसो मोबाइल खोज्छन्, सिक्री खोज्छन् रे एकान्त पारेमा भन्ने मैले सुनेको थिएँ। त्यो तिमीलाई त आएर फेला पारिन्छ नि फेरि। विचार गर, यसो हिँड्दाखेरि अब चाहिँ राति राति हिँड्दाखेरि चाहिँ एकान्तमा जाँदाखेरि चाहिँ मोबाइल चाहिँ यसो गर्नु क्या, मोबाइल छ नि, अब यस्तो एकान्त परेको ठाउँमा अगाडि पछाडि हेरेर फोन आए पनि नउठाउनु, उठाइहालेर तिमी एउटा सुरमा हिँडिराख्यौ भनेदेखि त, हिँडिराख्यौ भनेदेखि पछाडि आएर स्वाट्ट थुत्रेर दुगुरे भनेदेखि के गर्नु हुन्छ र फेरि?
हो के अरे दाइ, हो जस्तो हो। हजुर त्यो दाइ त्यहाँ नजिक वरिपरि घर थिएनन्।
त्यत्रो त्यत्रो पैसा हालेको मोबाइल त गाह्रो हुन्छ नि अनि त्यहाँबाट।
त्यही त, हेर्नु त अहिलेका मान्छेहरू के आउने यस्ता, काम गरेर खान सक्नु छैन, काम छैनन्।
हो त, अब काम छैन देशमा, कुनै चाहिँ रोजगारी छैन, अब अलिकति चाहिँ गर्न सक्ने विदेशतिर गए, अब गर्न नसक्ने लुटेर बस्ने त अझ नि त्यहाँबाट।
त्यही हो दाइ, त्यही हो। यो गुन्डाहरू
अब यो पुलिस प्रशासनले पनि लगेर पक्रेर लग्यो भनेदेखि अब अलिअलि चाहिँ 2-4 दिन राख्छ ओर्छ, अनि त्यहाँबाट यति पैसा तिर भन्छ, अब निस्केर हिँड्छन्, अनि त्यहाँबाट पछिबाट काम तिनीहरूको धन्दा त्यही नै हो, फेरि कमाउने धन्दा।
हिँड्छन् निस्किहाल्छन्। त्यही हो दाइ, त्यही हो।
ल ठिकै छ, ल तिमीले गोड्न लागिरहेछ, ल गोडा, मैले भुलाइदिएँ जस्तो छ।
त्यही त दाइ, हो के अरे दाइ, पिर परिछ।
म पनि यतातिर यसो चाहिँ आफ्नोमा चाहिँ कतिको चाहिँ झार आएको छ भनेर हेर्न आएको, ल म पनि यता जान्छु।
दिदी
हजुर।
धान गोड्न लाउनु भएको?
अँ, कस्तो झार छ है।
ए झारै झार छ र, झार त रहेछ के अरे।
झार छ जसरी।
ए झार त टन्नै रहेछ, यसो गोडी लाउन पाए हाम्रा नि आउनु भयो है। एकैछिन आफूले पनि यसो गरी लाउन पाए। तपाईँले नि गर्ने त के अरे, आउनै भ्याउँदिनँ क्या म त, केटाकेटी बोर्डिङ पठाएँ अनि बल्ल आइक्यौँ,
हो त नि, बच्चाहरू छन्, बच्चाहरूलाई टाइममा खाना खुवाएर पठाउनु पर्छ। आफूले नि भ्याइन्न, एकछिन एकछिन आएर गोडेको मैले पनि।
नभ्याएर भर्खर। अनि एउटा कुरा नि दिदी, ए त्यो मिना दिदीलाई नि अस्ति यहाँ पानी ल्याएर जाँदाखेरि त बाटो एक्लै भेटाएर त मोबाइल चोरिदिएछ नि गुन्डा।
हजुर भन।
म यताबाट आउँदै थिएँ अघि, अनि मिना दिदीले त मलाई त यस्तो यस्तो गरे, नचिनेका मान्छे को हुन् को हुन् मोबाइल खोसेर लैदिए भन्दै भर्खरै भन्नुभएको थियो।
कसले होला नि, मान्छे चिनिन् रे।
मान्छे चिन्नु भएन रे, कसले लैदिए कसले बाटो हिँड्दा हिँड्दै त्यसरी लुटेछन् हेर्नु त।
ए यहीँ गाउँघरमा हेर त के भयो त नि यस्तो।
यस्तो गर्ने त हेर्नु न ए भन्थ्यो, साहसी रहेछन् तिमी त।
अँ
हामी नि अब मोबाइल हातमा नसमाउने लट्ठी समाएर हिँड्नुपर्ने भयो एउटा।
हो त नि, यस्तो गाउँघरमा नि यस्तो नि चोर कहाँको चोर कसो होला नि त नि।
कता कता चिनिन भन्नुहुन्छ के अरे, चिन्न त चिन्नु भयो नि त, यसरी पल्क्यो के अरे। दिदी पर्म लाउने कि खेताला हाल्ने त नि?
पढ्नु त के लाउने भन्छ, मैले भ्याउन्न।
ए
ऊ 8 बजे केटाहरूलाई खाना रेडी पार्नुपर्छ, अनि फेरि 3 बजे आउँछन्, फेरि उनीहरूलाई खाजा रेडी पार्नुपर्छ।
हो त नि।
अनि भ्याउँदै भ्याउँदै एकछिन एकछिन त्यही केटाहरूलाई स्कुल पठाएला, एकछिन एकछिन शीतल भयो आउने हो आफू एक्लै।
ए आफै गोड्ने सोच्नुभयो?
अँ, एकछिन एकछिन गरेर आफै सक्ने।
म नि त्यही सल्लाह गर्छु के गर्नुहुन्छ, नभए एकैछिन यता एकैछिन उता गरौँला भनेर आइथिएँ के अरे। त्यहाँ दिदीसँग एकछिन बसेँ, यहाँ बसेँ, ऊ अबेला भयो, घर जान ढिला भइसक्यो हेर्नु त।
भरे बित्ने क्या हाम्रो त है। ल खोज्न जान्छु गाउँतिर।
ल ल जाऊ त नि।
ल ल।
कडाश्रीमती।
बुढी कता हो मान्छे?
के भयो?
के हुने नि अब खेता गएको त्यो हाम्रो के आठमा चाहिँ पानी लाउने त मिना छ नि, त्यसको चाहिँ हिजो पानी लाएर जाँदाखेरि त्यो मोबाइल बाटोमा दुईजना केटा आएछन् र मोबाइलै लुट्न थालेछन् नि अनि त्यहाँबाट।
हो र?
अनि त्यसपछि के अरे चाहिँ भनेदेखि त्यो त अलिकति चार्ज छैन, हानिछ दुईटालाई दुई दुई लात्ती हानिछ र भग्रभुग्रू पारिदिन्छ, मोबाइल लान पाइन्छन्।
ए
अहिले चाहिँ मैले थाहा पाएको अहिले भर्खरै।
अनि अरू कुरा छोड्नु, सबै कुरा छोड्नु, यो घिउ कसले खायो भन्नु त?
घिउ कसले खायो? अब घिउ कसले खायो मलाई के थाहा नि।
तपाईँ नखाए कसले खान्छ घिउ?
के हो मैले होइन, मैले यो घिउ चाहिँ म त बल्ल आज यो बट्टा देखेँ ल, तिमीले लिएर आएर कहाँ राख्यौ, माग्दाखेरि मलाई नदिएर यो घिउको बट्टै अहिले मैले बल्ल देखेँ, अनि मैले घिउ कहाँबाट खाने होला?
किन नहुने? मैले उहाँ 2-3 महिना भयो ल्याएर राखेको, हेरेकै थिइनँ।
अब तिमीले 2-3 महिना भयो ल्याएर राखेको भन्छ, कहाँ राखेको थियो मैले बट्टा पनि देखेको थिइनँ। त्यसै चाहिँ अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ घिउ खा भन्न मिल्छ नि त?
अस्ति पल्लो हरा दिदी माग्न आउँदा पो थाहा पाएँ त मैले यो घिउ छैन देखेर।
अनि मैले यो घिउ खाएकै होइन।
चुप!
के हो यस्तो, बिस्तारै बोल्न सकिन्न? खाएकै होइन भनेपछि त अनि त्यहाँबाट मान्नुपर्छ नि।
नखाए कसले खायो त यो घिउ?
अब मलाई के थाहा नि कसले खायो कसले खायो भनेर। अब तिमीलाई थाहा होला कि आफै खायो होला, खालि मलाई मात्रै खायो भन्ने के हो अनि त्यहाँबाट।
मैले त खाएकै छैन, मैले खाँदै खान्न।
र सुन त, सुन, तिमीले चाहिँ हामीले खाना खाने बेलामा हामी दुईजना बसेर खाएको छ कि छैन?
छ।
छ होइन? अनि मैले खाना चाहिँ दुईतिर बसेर दुईजनाले बसेर खाने, घिउ अनि मैले मात्रै खाने, मैले कतिखेर घिउ खाएँ? अब
होइन, खाना खाने बेला त सँगै खाऊ, खान बुढाबुढी बसेर। अनि यो घिउ चाहिँ कतिखेर खानुभयो यो बुढाले? यो घिउ कसले खायो त? दिमाग लगाएर सोच्नु पर्ने भयो।
के सोचिरह? घिउ खा कसले खायो भनेर सोचिरह? सोच्नु त भइहाल्यो नि, मैले खाएको होइन। अब के मलाई दिए, म आउँदाखेरि नदिएपछि ठिक्कै पऱ्यो, जसले खाए पनि राम्रै गरिन्छ घिउलाई, मैले खाएँ होइन।
कसले खाएर छ पत्ता लगाएपछि थाहा हुन्छ।
पत्ता लगाऊ। अब तिमीले मलाई आउँदाखेरि घिउ दिएको होइन, घिउ ल्याएर कहिले राख्यो, मैले भाँडो देखेको पनि थिइनँ, यी भाँडो त मैले आजै देखेँ, मैले घिउ खाएको छैन। अब बरु आफैले खायो होला कि कसै कसैलाई बाँड्या होला, बिर्स्यो होला, मलाई त थाहा छैन।
होइन, यो बुढोले घिउ खाएकै होइन भन्छन्, यो घिउ कसले खायो त? रात दिदी, रात दिदी,
म यता छु चमेली।
ए यता
एउटा किन खोज्याहरू चमेली?
ए के अरे उता मन्दिरतिर जाने हो कि भनेर सल्लाह गर्न आएको नि।
आऊ एकछिन बसौँ न, कुरा गरौँ, गफ गरौँ। आऊ बस बस यहाँ, गफ गरौँ। ल ल। अ त नि चमेली भाइ घिउको खाने मान्छे पत्ता लगाइस् त?
कहाँ पार लाउनु दिदी, बुढोलाई सोधेको त मैले खाएकै छैन भनेर भन्नुभयो, अब पत्ता लाउनै बाँकी छ।
हो र, घिउ कसले खायो त? तैँले नि खाइनस्, तेरो बुढाले नि खाएन भनेपछि कसले खायो त त्यो घिउ? घिउ तैँले नि खाएन भन्छेस्, तेरा बुढाले नि खाएन भन्छन्। तेरा बुढालाई लगेर कोठामा थुनेर दुई लौरो हान त ठोकेर अनि देखा न महिलाको पाउ, किन लुत्रुक पर्छेस्?
म पनि चमेली हो, चमेली कहाँ छोड्छु र म पनि त्यसरी देखाएरै छोड्छु।